आशिका तामाङलाई 10 दिन मात्रै मन्त्री बनाए भए पनि म खसी काटेर खान्छु, खुसियाली मनाउँछु कि।
किन भन्दा केन्द्रमा जित्नुभयो, सांसद बन्नुभयो,
एक सांसद जितेर आउनुभयो, केन्द्रमा जितेर पनि आउनुभयो। अब एउटा मन्त्री खान 10 दिनलाई मात्रै त्यो पनि मर्ने बेला मन खुसी। जे मन्त्री भएन आशिका तामाङलाई 10 दिन मात्रै मन्त्री बनायो नि म हाँस्थेँ, किनभने खुसी हुने नि।
हाँस्ने कि खुसी हुने कि?
अब अङ्कल भन्छ उसले, मेरो त छोरी भयो, म हिजो सबै कुरा गर्छु भनेर रवि भाइका नि गएको थिएँ। मलाई त्यहाँभित्र नाउँ लेखेर नम्बर लेखेर पठाउँदा नि मलाई त्यहाँभित्र छिर्न दिएनन्, म फर्किएँ। गृहमन्त्रीको मलाई ठुलो आश छ कि, किन आश छ भने उसले राम्रो गरिदिन्छ कि गरिबलाई हेऱ्यो नि उसले, धनीलाई धनी अब त्यो हस्पिटल आउँदै थियो, गरिबलाई हेरे हुनाले त्यो वीर अस्पतालको त्यो दिनको घटनादेखि मलाई बडो आश छ गृहमन्त्रीसँग। मलाई 2 दिन कहीँ भेट्न पाइनँ, भेट्न नि मलाई टाइम दिएनन्, म फर्केर आएँ। मेरो काम सानोतिनो थियो, गरिदिएँ, उसले गरे जस्तो काम भयो। डिबी अर्याल पहिला पहिला लक्ष्मण दाई भन्थे, जहाँ पनि फोन उठाउँथे। अब जेलमा पनि म दाईलाई भेटाउँछु भनेर हाँटिदिएँ। अस्ति यो कि मेरो केस परेपछि उहाँले फोन उठाउनै छोडिदिनु भयो, मैले उहाँलाई मेसेज पनि पठाएको छ, त्यो पनि हेर्नु भएन। उहाँले जस्तै डिबी अर्याल भाइले जस्तै गऱ्यो भने त यो 5 वर्ष नि 5 वर्षलाई हो। यो ठुलो ठाउँमा पुग्यो भनेर अहिले ठुलो मान्छे हुनु अभाग हो। अहिले 5 वर्षलाई झुक्याएर माथि पुगेर मात्र हुँदैन, फेरि अर्को वर्षलाई नै पुग्न सक्नु पऱ्यो कि बाटो बनाउनु पऱ्यो। अब यसलाई 5 वर्षलाई जेसुकै होस् भनेर मादल बजाएर खाए जेसुकै होस्, नत्र अब यो चुनावमा यति भोट आयो भने 182 सिट आयो भने अर्को चुनावमा बुझेर राख्नु कति भोट आउँछ त्यही थाहा हो। अझ सुजन भाइ पनि अब चाहिँ नि वीर अस्पतालमा त्यत्रो चाहिँ नि नसुतिकन दुःख गरेको मान्छेलाई अफजोस दियो ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाहीलाई मैले गाली गरेपछि उसलाई गालीको वर्षा आयो। एउटा ज्ञानेन्द्र शाही पनि म राम्रै चिन्छु, राजावादी भए पनि मैले
तपाईँहरूको धोती खुस्काइदिनु भयो होइन? तपाईँहरूको के गर्ने?
धोती खुस्काइदियो त। जसलाई पनि प्रधानमन्त्री चाहिने नि, अनि कसले राजा कसले चाहिँ ल्याउनु त? अब त्यो जुत्ता जुत्तै यिनीहरूलाई प्रधानमन्त्री चाहिँदा चाहिँदै राजै आउँदैन।
दर्शक यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि यति बेला चाहिँ हामीसँग व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, लामो समय व्यवसाय क्षेत्रमा काम गरिरहेको व्यक्ति हुनुहुन्छ र उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ लक्ष्मण तामाङ। सर नमस्कार, सरलाई धेरै धेरै आराम हुनुहुन्छ?
नमस्कार, आराम छ।
तपाईँ गृहमन्त्रीको अङ्कल भन्ने कुरो पनि आएको छ,
भतिज भन्ने हो, अब हामी
तपाईँ चाहिँ अङ्कल उहाँको
उहाँको अङ्कल म काका।
काका भन्ने कुरो आएको छ। अब भतिजले चलाइरहेको गृहमन्त्री र नाति पुस्ताले चलाइरहेको यो प्रधानमन्त्री तपाईँलाई कस्तो लागिरहेछ? र तपाईँ भर्खर आज मात्रै सुरुङ मार्ग पुगेर पनि आउनुभयो, नागढुङ्गा सुरुङ मार्ग जो नेपालको आधुनिक डिजाइनको पहिलो सुरुङ मार्ग हेर्नुहोस् है, तपाईँले के के देख्नुभयो त्यहाँ र समग्रमा सरकारको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर।
छोरा भतिजहरूले कसरी चलाइरहने यो देशलाई?
अब यो सुरुङ मार्ग त पहिल्यैदेखिको ऊ अहिलेको गृहमन्त्रीको नि होइन, अहिलेबाट गरे होइन, पहिल्यैबाट गरे हो, केपी ओलीको नाममा गरे हो। केपी ओलीले जहाँ जति भ्रष्टाचार गरे पनि त्यो एउटा बाटो खोलिदियो, त्यो त राम्रै छ हाम्रो जनताको लागि। अब त्यो हाम्रो जनताको लागि जनतालाई के दिलाउनु पर्यो भने धुनीबेसी एकको जतिलाई त्यहाँबाट हिँड्न पाउने, पैसा चाहिँदैन, पैसा लिन नि पाइँदैन, हिँड्न पाउने गराइदिनु पर्यो।
हजुर,
आफ्नो जिल्लामा सुरुङ खोल्ने अनि आफ्नै जनतासँग पैसा उठाउने त्यो चाहिँ लाचार हुन्छ। आज अब त्यहाँ बोलेनन्, मैले बोलिनँ, अरूले बोलेको बोलेनन्, म भन्छु भन्ने सुर थियो, मैले भन्न पाइनँ। त्यो आफ्नो धुनीबेसी एकको जतिलाई कर लिन पाइएन। आफ्नो बारीमा चाहिँ घर बनाउनु दिएर भाडा तिर्नुपर्छ, पर्दैन। त्यसले क्षति धेरैकोलाई माथिसम्मको।
तपाईँको घर कहाँ हो ठ्याक्कै? तपाईँले त्यहाँको पीडित स्थानीय, तपाईँ स्थानीय हो तपाईँ?
मेरो घर त छत्री देउराली, अब बञ्चरे पाखा हो,
धादिङ होइन?
धादिङ, धुनीबेसी एक।
हजुर, तपाईँहरू त्यो सुरुङ मार्गको पीडित पनि हुनुहुन्छ र?
हाम्रो धुनीबेसी एक पीडित छैन त्यसमा चाहिँ।
मतलब मुहान सुक्यो हाम्रो होइन, हाम्रो बाँझो हुने भयो, हामीलाई पानीको पर्याप्त स्रोत भएन भनेर आज झन्डा देखाउने काम, विरोध देखाउने काम पनि भयो।
काट त्यो
हेर्नुहोस् त आज उद्घाटनको एउटा सुखद क्षणमा तपाईँ पनि त्यसै गर्नुभयो कि क्या?
मैले नै हेरेँ झन्डा देखाएको चाहिँ त्यो माथिबाट पुल मागे, उनीहरूले कुनै ठुलो कुरो मागे होइन, त्यहाँलाई पुल मागेको बाटो काट्नलाई पुल त्यो नमागे नै दिनुपर्छ जनताको मुख हेरेर।
हजुर,
अब त्यहाँ आइटेन परेर मै मर्ला, अर्कै मर्ला, छोरा भतिजो पर्ला, मेरो मात्रै परेर भने जो पनि पर्न सक्ला। गरिब गुरुवालाई त्यहाँ मार्नु भएन। आकाशे पुल मागेको एकदम ठिक मागे, जायज मागेको छ। र धुनीबेसी एक र काठमाडौँ जिल्ला पऱ्यो हाम्रो। अब त्यसमा चाहिँ हाम्रो धुनीबेसी एकले कर नतिरिकन गाडी घुम्न पाउनु पर्यो
ए भनेपछि सुरुङ मार्गको तपाईँहरूले निःशुल्क प्रयोग गर्न पाउनु पर्यो।
निःशुल्क। हामीले
तपाईँहरूको माग अहिलेसम्म कायम छ कि के छ? सञ्चालन हुन लागिसक्यो, तपाईँहरूको अडान अब के अर्थ न पर्थ भएन? अनि किनकि सुरु भइसक्यो त।
यो माग त आज मैले गरे हो, अरूले कहिले गरेका छैनन्। पहिलोचोटि मैले माग गरेँ, यो दिनुपर्ने नपर्ने राज्यले गर्नु पर्यो कि यो राज्यले गरेर त्यहाँको गरिब जनतालाई हेर्न पर्यो। कोही घरै पड्केर लड्न लाग्यो भनेर डराछन्। अनि धुनबेसी एकमै सुरुमा राख्ने, धुनबेसी एकै मान्छेसँग चाहिँ नि यहाँ मसँग ऊ पनि छ, त्यो गाडीको पैसा तिर्नुपर्ने कागजहरू, हाम्रै गाडी हाम्रै जग्गामा हामीले पैसा तिरेर कर तिरेर चलाउनु पर्छ भने त्यसको महत्त्व हुँदैन। सबैलाई भने होइन।
अब तपाईँको त्यहाँको माननीय आशिका तामाङ हुनुहुन्छ नि, उहाँले केही बोल्नुहुन्न तपाईँहरूको कुरालाई मागलाई भने के
आज बोलेको उहाँले बोले चाहिँ मैले सुनिनँ। आज जानुभएको थियो आशिका तामाङ
नसुन्ने गरी बोल्नुहुन्छ उहाँ कि उहाँ बोल्नै सक्नुहुन्न, के हो खास?
बोल्न त ठुलै स्वरले बोल्नुहुन्छ नि, नसुन्ने त उहाँ कोहीदेखि डराउनुहुन्न। तामाङको बच्चा हो, एउटा गरिबको बच्चा हो। अब हामीले जिताइदिएका छौँ, चुनाव जिताइदिएका छौँ। उनीहरूले चाहिँ नि उताबाटै एक नम्बर हामीले जितायौँ, दुई नम्बर उसले जित्यो, पार्टीमा नै जित्यो नि होइन। अब एक दिन मन्त्री दुई दिनलाई भने नि आशिका तामाङलाई मन्त्री बनाइदिए म हाँस्न चाहन्थेँ।
ए किन? कुन मन्त्री?
म जे मन्त्री सानो ठुलोको कुरा भएन, जे मन्त्री भएन आशिका तामाङलाई 10 दिन मात्रै मन्त्री बनायो नि म हाँस्थेँ। किनभने खुसी हुने नि।
हाँस्ने कि खुसी हुने? कि
अब अङ्कल भन्छ उसले, मेरो त छोरी भयो, म हिजो सबै कुरा गर्छु भनेर रवि भाइका नि गएको थिएँ। मलाई त्यहाँभित्र नाउँ लेखेर नम्बर लेखेर पठाउँदा नि मलाई त्यहाँभित्र छिर्न दिएनन्, म फर्किएँ, भेट भएन।
ए भेट दिनु भएन?
रवि भाइलाई मैले कति रगत दिएर चाहिँ पसिना गरेर कति माया गरेर जेलमा नि गएर कराएँ, बाटोमा नि कराएँ, जुलुसमा पनि ए बा लड्नु होला भनेर चाहिँ नि उसले समातेर भद्रकालीमा चाहिँ मलाई पाखा लगाइदिनु, नआउनुहोस् बा भन्यो। नआए पनि अरूले भन्दा मैले विद्रोह गरेर दौडिरहेको थिएँ। उसले त्यो देखेनन्, त्यो बुझ्नेले बुझाइदिएनन्। पिएले बुझाउनु पर्नेमा यो लक्ष्मण दाईले भेट्न दिनुपर्छ, यो लक्ष्मण दाई राम्रो मान्छे नराम्रो मान्छे उहाँले भन्थ्यो। पिएले बाटो छेउथ्यो कि मैले गोरु फुकाएर छाडा छोडाए जस्तो सबैले छाडा छोड्थ्यो। सबैलाई आफ्नो भोट दिएको जनतालाई म पार्टीको हो, पार्टीकै हेरेर पनि अझ सदस्य नै भए पनि म बुढो मान्छे, मेरो छोरी थियो, राम्रै पदमा राखिदिउँला भन्ने मेरो ठुलो आशा थियो।
ए तपाईँले बार्गेनिङ गरेर जानु खोज्नुभयो होला, अनि बिचोले निषेध भनेर सभापतिज्यूले भन्नुभएको छ नि त। अनि तपाईँले छोरीको लागि एउटा पदको लागि भन्नु भर्खर भन्नुभयो, छोरीको पदको लागि बार्गेनिङ गरेर जाने हो त सभापतिज्यूलाई, देशको सबैभन्दा ठुलो पार्टीको सभापतिज्यूलाई?
छैन होइन, त्यो पद त्यो त गरेकै पछि मैले राख्ने कुरा गरेँ, मैले हिजै माग्न गएँ होइन।
ए
त्यो अब आउने चुनावमा लडाइँ गऱ्यो भने मेरो 20 वर्ष छोरी छ, जसरी पनि जित्छ नि। आशिका तामाङले जित्यो भने त मेरो त 12 पास भएको छोरी, टाइगर खेलेको 17 वर्ष, सबै पास भएको छोरी, बोल्न नि ट्यालेन्ट छ। हामीले मलाई चाहिँ त्यहाँ माग्नलाई आशिकालाई चाहिँ मन्त्री अब 2 दिनलाई 3 दिनलाई मात्रै भने नि बनाइदियो भने म यो पार्टीलाई धन्यवाद दिन चाहन्छु। किनभने मलाई चित्त
किन आशिकालाई मात्रै बनाउनु कारण के? तपाईँले जात हेर्नुभयो कि उहाँको चढ्ती कला चटक हेर्नुभयो कि उहाँको महत्त्वपूर्ण काम हेर्न चाहनुहुन्छ? 10 दिन चाहिँ किन खोजे तपाईँले? 10 दिन मात्रै?
उसले जित्यो, गाउँमा नै जित्यो, केन्द्रमा नै जित्यो, अब पनि मन्त्री पनि भए, सब 3 ठाउँमा जित्यो कि। म हाँस्थेँ कि मलाई हाँस उठ्छ।
ए अच्छा,
अब हाम्रा गाउँले तामाङले उठेपछि हाम्रो तामाङले जित्छ। हाम्रो चाहिँ के भने सोलोलो तामाङले भोट दिएपछि तामाङ भएपछि अरू जातै चाहिँदैन
तपाईँले एक छाप घन्टी छाप अथवा पुरै तामाङहरू अथवा मङ्गोलियन सबैले झ्याप्पै आशिका तामाङलाई आँखै चिम्लेर भोट हालेको हो तपाईँहरूले?
हो। बाहुनहरूले त हाले, हामीलाई कुट्न आयो, अरूलाई भोट नहाल आशिकालाई हाल भनेर हामीलाई हप्कायो। हामी त मन चोर्ने हो। बाहुनहरूले पनि ज्यान फाले
तपाईँहरूले त हेर्नु न, तपाईँहरूले आफ्नो उम्मेदवारको चाहिँ व्यवहार अथवा बौद्धिकता हेर्नु भएन छ है। उहाँको त अयोग्यता के छ हेर्नु त, उहाँ त जे बोल्दा चिप्लिहाल्नुहुन्छ होइन, उहाँको त वरिपरिका उहाँका पिएले उहाँलाई बोल्नै दिँदैनन्, उहाँ चिप्लिनुहुन्छ भनेर तपाईँले क्षमता नहेरिकन जात हेर्नु भएछ है। गलत गर्नुभयो नि तपाईँहरूले, होइन?
होइन, गलत त हाम्रो छैन।
जात हेर्नु हुँदैन भन्न खोजेको, जित्नु हार्नु त फरक कुरा भयो।
हाम्रो धर्म तामाङको धर्म तामाङसँगै हुन्छ। हाम्रो कोही जान्ने नजान्ने भए पनि हामीले त्यसलाई ठुलो मान्छे पार्छौँ आफ्नो जातित्वमा।
हो र, त्यस्तो हुन्छ?
हाम्रो चाहिँ त्यो हो, जान्दै नजाने हामी सिकाउँछौँ नि। अब आशिका तामाङलाई 10 दिन मात्रै मन्त्री बनायो भए पनि म खसी काटेर खान्छु, खुसियाली मनाउँछु कि।
किन भन्दा केन्द्रमा जित्नु हो, सांसद बन्नुभयो।
एक सांसद जितेर आउनुभयो, केन्द्रमा जितेर पनि आउनुभयो, अब एउटा मन्त्री खान 10 दिनलाई मात्रै दिए पनि म मर्ने बेला मन खुसी।
ए भनेपछि आफूले भोट हाले मान्छे मन्त्री हुन पायो, बस
मन्त्री हुन भयो भने मेरो धुनबेसीको नाउँ रह्यो।
नाउँ रह्यो, त्यति इच्छा छ एउटा।
त्यति एउटा बुढेसकालमा त्यति इच्छा। अब म
10 दिनलाई फेरि त्यो 10 दिनमा के काम गर्न सकिन्छ र? गर्न सकिन्छ केही त्यस्तो?
10 दिन भन्दाखेरि 5 वर्ष नि बिताउँछ कि उसले राम्रो काम पनि गर्छ कि।
ए हजुर,
काम भने पिएले गर्ने हो, उसको पिए अहिले एकदम दिमागवाला छ, पिएले चलाउने हो, ऊ त कुर्सीमा टन्न बस्ने हो, यसो गर भन्ने हो। तामाङको बच्चा भइकन एउटा गरिबको बच्चा भइकन हामीले ठाउँ पुर्याइदियौँ नि। अब उसलाई मन्त्री मात्रै बनाउनु पाएछ, हाम्रो मन ऊ पुग्यो, हाम्रो धोको पुग्यो कि।
मन्त्री कुन मन्त्री ठिक होला त आशिका तामाङको लागि?
जुन मन्त्री भए नि हुन्छ, अब पेले चलाउने हो।
खेलकुद मन्त्री हुन्छ कि ऊर्जा मन्त्री हुन्छ कि उहाँको क्षमता के शिक्षा मन्त्री हुन्छ कि
मन्त्री पद भनेपछि जुन पनि हुन्छ, ठुलो पद ल्याउ जे भयो नि 10 दिनलाई भने नि रवि भाइले चाहिँ उसलाई मन्त्री बनाइदियो भने म रवि भाइलाई भेट्नै नपाए नि एकदम धन्यवाद दिन्छु।
जे भए मन्त्री हुनु पर्यो बस। त्यस्तो क्रेजी हुनुहुन्छ तपाईँ होइन? तपाईँले जात हेर्नु भएन त, जात हेर्नु भएन नि त बा।
हाम्रो तामाङ भने तामाङ हो क्या। हामी जाँड खान्छौँ, रक्सी खान्छौँ, रमाइलो गर्छौँ, बिहा व्रतमा नि हामीलाई चाहिन्छ जाँड रक्सी। हाम्रो त्यो आशिकाले केही नजाने रहेछ, हामी उसलाई सत्यतामा ल्याउने बाटो हाम्रो भयो कि।
तर राम्रो हेर्नु पर्यो नि त। तपाईँले हाम्रो आफ्नो चेली आफ्नो जात हेर्नुभयो भने त विखण्डन भएन अनि देशमा।
राम्रो त राजेन्द्र पाण्डेलाई भोट नहालिकन आशिकालाई भोट दिएपछि त्यो जनताले राम्रो हेर्नु पऱ्यो नि। उसलाई त हामीले एक दुई खुड्किलो उग्लिसक्यो, अब 3 खुड्किलो उग्लिन पाए पुग्यो। सिक्ला गर्ला सबैले पेटै भुँडीमै सिकेर आएको मान्छे त कोही पनि छैन।
त्यसो भए नि सुदन गुरुङको बुवासँग तपाईँको राम्रो सम्बन्ध रहेछ।
साथीको साथी हो, चिन जाने।
साथी तपाईँ व्यापारी हो एक आपसमा
म अब ढुङ्गा बाटोको व्यवहार गर्ने व्यापारी साथी होइन हामी।
व्यापारी हो जो साथी हो। अनि
मेरो ढुङ्गा बाटोको व्यवहार आफ्नै छ, उहाँको व्यवहार आफ्नै छ। मेरो साथीको साथी भयो भने उहाँको बुवासँग अस्ति भेट्यो। अझ सुदन भाइ पनि अब चाहिँ नि वीरेश अस्पतालमा त्यत्रो चाहिँ नि नसुतिकन दुःख गरेको मान्छेलाई अफजोस दियो ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाहीलाई मैले गाली गरेपछि उसलाई गालीको वर्षा आयो। एउटा ज्ञानेन्द्र शाही पनि म राम्रै चिन्छु, राजावादी भए पनि मैले
तपाईँहरूको धोती खुस्काइदिनु भयो होइन तपाईँहरूको?
धोती खुस्काइदियो त।
के गर्ने?
जसलाई पनि प्रधानमन्त्री चाहिने नि, अनि कसले राजा कसले चाहिँ ल्याउनु त? अब त्यो जुत्ता जुत्तै यिनीहरूलाई प्रधानमन्त्री चाहिँदा चाहिँदै राजै आउँदैन। सत्य भावनाले राजा ल्याउनलाई सबै जनता मिल्यो भने राजा आउनु ठाउँ छ, नत्र अहिले अब बालेन शाह नै राजा, ऊ पनि शाह हो, राजा राज्य चलाइदिएर राजा बन्दियो भइगयो नि। ऊ बालेन शाह त चोखो छैन, मान्छे त कसैले मारेको छैन नि। मैले बालेन शाहलाई नै गाली गरेँ, उसले गल्ती गरेको थियो र गाली गरेँ। उहाँ चाहिँ नि फोहोर मैला गयो, यो माला लाउनु हुन्न भने माला नलाइकन फर्क्यो। मैले उसलाई चाहिँ नि फटा भनेको कारण चाहिँ उसले उहाँ फोहोर मैलामा गल्ती गरेको छ। मेरो फोहोर मैलामा त्यो गन्ध सुकेर हामी बस्छौँ भने ऊ त ठुलो मान्छे, पैसा मात्रै भएर ठुलो मान्छे हुँदैन, बुद्धि पनि चाहिन्छ।
हेर्नु न ज्ञानेन्द्र शाहीले नि सहकारी ठगेर आएको होइन हामी भन्नुभयो होइन, टिओबीको नाइके भन्नुभयो सुदन गुरुङ तपाईँको भतिजोलाई होइन, प्रधानमन्त्रीलाई गाँजा खाने गजेडी भन्नुभयो, तपाईँहरूको त नाङ्गो पारिदिनु भयो तपाईँहरूले है।
त्यो होइन, त्यो भन्नु नै बेकुफ छ क्या। अब तपाईँको किन बेकुफ होइन त, नदेखाएको कुरोलाई देखाएको छु भन्ने बेकुफ होइन।
कसरी बेकुफ भयो त?
बोलेर तपाईँले रिस उठ्यो भने मैले जे सत्य बोल्नु पऱ्यो नि।
तर सत्य बोल्नु भयो अरे क्या उहाँले?
अब क्या मैले गाली वर्षाएपछि कतिजनाले गाली गर्यो, ज्ञानेन्द्र शाहीको नम्बर छ मसँग, मेरो नम्बर ज्ञानेन्द्र शाहीसँग फोन गरेर सोधोस्।
सत्य बोल्नु भयो अरे नि त उहाँले त। तपाईँले फोन गरेर थर्काउनु भयो क्या हो?
होइन, गरेको छैन। उसले गुखायो भनेर मैले गुखान्छ र उसले जे पनि बोल्नुहुन्छ। प्रधान बन्छ भने प्रधान बन्छ, उसले चित्त नबुझेर जे पनि बोल्दिने। आजसम्म उसले चित्त बुझाएको थियो केही पनि नभन्ने। अनि अस्ति ऊ बाहिर गयो बेला जाँड खाएर भन्यो भने के के भन्ने ऊ गर्ने हुन्छ।
जाँड खाएको उहाँले?
उसले जाँड खाएर बोली उसैले भनेको छ त।
नखाएर बोले भन्नुभएको छ, नखाएको जाँड लाग्यो भन्नुभएको छ।
त्यहाँ न्युजमा आएको छ, ए जाँड खाएर बोली यस्तो भएछ, माफी पनि मागेको छ।
ए अहिले बनाएको भिडियो हेर्नुभएको छ तपाईँले हो?
यो अहिले बनायो कि अब यो म बुढो मान्छे, म ऊ गर्न सकिनँ। के भने बालेनलाई अहिले शराबी हेर्नुपर्छ, 1 वर्ष हेर्ने, 2 वर्ष हेर्ने, एउटा गल्तीमै चाहिँ तँलाई यसरी जा राजीनामा दे, के राज्यले दिया हो र भोटले आएको बालेन त भोटले ल्याएर जितेर आएको। अब 5 वर्षलाई कसैले घोक्राउँला मारौँला भनेर चिताउनु पर्दैन। राज्य
हर्क साम्पाङले राजीनामा मागे मागे हुनुहुन्छ सुरु दिनदेखि पम्पलेट पुरै भित्र लगेर।
मागेर राजा हुन पाइन्छ भने म पनि माग्छु भने रुन्छु। भोटले जितेर आउनु पर्यो, त्यसै गरी 182 सिट ल्याउनु पर्यो। अनि एक सिट ल्याउने भोट प्रधानमन्त्री माग्ने, अनि आफै पागल भएन
कसले माग्यो त्यस्तो?
उसले नि। त्यो के होइन, ऊ हर्क स्याङ्दन, हर्क स्याङ्दन राम्रो थियो, उसको पार्टीमा धेरैजना गइरहेको थियो।
ज्ञानेन्द्र शाही, हर्क साम्पाङ?
अहिले बौलाउनु थाल्यो, अब बौलाउनु थाल्यो, ऊ मलाई भेटे पनि उसले चिने पनि, उसँग पनि भेटेँ चिने जाने नि भयो। ज्ञानेन्द्र शाहीसँग भेटेँ चिने जाने। राप्रपालाई त मैले 28 जना खुट्टा भाँच्दाखेरि वीर संस्थानमा ल्याएर चाहिँ नि औषधि मुलो गरे 5 लाख रुपियाँ प्रति शमशेरको पेले दियो, औषधि उधार किनिदिएको। अझ मेरो चाहिँ नि 13,000 रुपियाँ दाम त्यो औषधि पसलले मलाई माग्यो, 23,000 रुपियाँ उसले घटाएर दियो। त्यो घटाउँदाखेरि मलाई बोलाउनु पर्छ। मैले 1.5 महिनासम्म चाहिँ नि राजावादीको उपचार गरी त्यहीँ रात दिन नखाइकन म बुढो मान्छेलाई के भयो कसो भयो पनि छैन। यो कुनै पार्टीले नै राजा ल्याउने त चानसै छैन। यो बौलाएर कराउने मात्रै हुन्। प्रधानमन्त्री चाहियो यिनलाई, यिनले प्रधानमन्त्री खान्छु भन्दा भन्दा राजा नि मर्छ, यिनीहरू नि मर्छ।
भनेपछि राजा आउँदैन।
कहाँबाट आउँछ त? यिनीहरूलाई प्रधानमन्त्री खाना भनेर कुन चाहिँले राजा ल्याउँछ? कोहीले ब्याङ्कको पैसा मिना गर भनेर उठेर ब्याङ्कको पैसा कहिले मिना हुन्छ? ब्याज मिना हुन्छ, ब्याज मिना गरिदिन सक्छ। फेरि
20 लाखभन्दा बढी, 20 लाखभन्दा मुनिको मिना गर्ने भनेर दुर्गा प्रसाईले त्यत्रो पवित्र भावना दिनु भएको छ, लिनु भएको छैन?
यो राज्यको 1 रुपियाँ नै हाम्रै पैसा हो। त्यो गल्ती बोलिरहेको छ उसले, मान्छेलाई हटबाट आएर मान्छेलाई चाहिँ नि बहुल पार्नलाई ऊ ठुलो मान्छे हुनलाई त्यो बोले। अनि त्यो मान्छे मारे त्यो सात बाटोमै कहाँ त्यो केटा गोली हानेर मारिदियो, त्यसले बेहोर्नुपर्छ, ज्ञानेन्द्र शाहीले उसले बेहोर्नु पर्छ। उनीहरूको आन्दोलन मारे होइन, ऊ भागेर
सातबाट होइन, त्यो के भन्छ तीन कुने होइन?
तीन कुनेमा गरिब जनता बच्चालाई बोलाएर आन्दोलन देखाएर मार्ने होइन के।
कुरा घुम्यो, धेरै कुरा घुम्यो होइन। अब अहिलेको प्रधानमन्त्री तपाईँको नाति हुनुहुन्छ होइन, नेता नाति पुस्ताको नातिहरूले देश कसो चलाइरहन्छ त? तपाईँको एउटा हजुरबुवाको नाताले कसरी हेर्नु भएको छ?
म चाहिँ अझ 1 वर्ष हेर्छु अनि मात्रै यताउति भन्न सक्छु। अहिलेलाई गर्न खोज्दैछन्, अरूले खुट्टा तान्दैछ गर्न नदिनलाई।
कि बालेनलाई असफल पार्ने धेरै मान्छेहरूले प्रपञ्च रचिरहेका छन्, अन्डसन्ड कुरा गर्ने, यो नियोजित तरिकाले बदनाम गर्ने गिरोहहरू लागेका छन् भन्ने आशंकाहरू बाहिर आइरहेछ।
बालीलाई
के सन्दर्भमा भन्दाखेरि चाहिँ नेपालको चुच्चे नक्सा बालेनले खायो भनेर बनाए धेरैले, तर अहिले चुच्चे नक्सा र आकाश भैरवको चाहिँ त्यो आकृति सहित 1 रुपियाँको सिक्का तयार भइसकेको छ, छाप्नलाई अब रेडी भइसकेको छ।
बाहिर
खासमा त झुट रहेछ। के भन्नुहुन्छ तपाईँ? बालेन सरकारलाई बदनाम गर्न खोजिएका हो?
अहिले मैले बाली सरलाई अझ 1 वर्ष म्याद दिन्छु, बदनाम गर्दिनँ। उसको गल्ती भेटाएँ भने पछि बदनाम पनि गरौँला।
1 वर्ष म्याद दिनुहुन्छ तपाईँ?
उसले मलाई डम्पी साइडमा चाहिँ अब यो काम गरिसक्नु तपाईँ र म भेटाउनु भने फोन गरेँ, फोन नम्बर फेऱ्यो, भेट्दा नि भेटेन। सुनिता डङ्गोलले अहिले मै हुँ के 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 चल गरेर स्टार्ट हानेर देश चल्छ भन्यो, त्यसले पनि अब अर्को स्ट्यान्ड उसले सिकायो स्ट्यान्ड भन्नलाई, उसले गर्दाखेरि मेरो बास उठाइदियो।
स्टन्ट गरेर, स्टन्ट।
त्यो एउटा छाप्रामा बसिरहेको थियो, गरिबको बच्चा राखेको थिएँ मैले, त्यसलाई पनि भगाइदियो। उसँग सुनिता डुङ्गलसँग त भेटाउँला, कुरा गरौँला, केही छैन। अहिले कसैले रिस उठेर बञ्चरले हानेर यो राज्य फर्किँदैन कि अर्को पार्टी आउँदैन। अब चुनाव अब आयो, अब यिनका बुद्धि राम्रो भएर चुनावमा चाहिँ त्यसै गरी भोट ल्याउनु सक्यो भने यिनीहरूले 5 वर्ष मजासँग चलाउँछ, 10 वर्ष भन्न सक्दिनँ। अब आउने चुनावले जे गर्नुपर्छ। अब गाउँको गरिब दुखी आउँदाखेरि भेट्ने नदिने, पुलिस पहिला रवि भाइले पुलिस चाहिँ घरमा छ कि भनेर ढोका खोलेर डराउनु पर्थ्यो, अहिले त्यही पुलिसले रविले भेट्न दिँदैन हामीलाई। ल हेर्नु त, हामीले भोट हाले के मजा आयो, हामीले भोट हाले के शर्त आयो?
भनेपछि यस्तो के तपाईँको पीडा के देखियो भन्दाखेरि रवि लामिछानेलाई तपाईँले भेट्न पाउनु भएन, त्यो कुरामा तपाईँको आक्रोश छ है अहिलेसम्म।
म मेरो चित्त दुखाइ छ।
तर उहाँ अहिले त्यसको ठुलो पार्टीको चाहिँ तपाईँको सभापति हुनुहुन्छ, उहाँ सरकारमा अब भनौँ सांसद मात्रै हुनुहुन्छ, पुरै मन्त्री परिषदमा उहाँ हुनुहुन्न, प्रधानमन्त्री उहाँकै इसारामा चल्नुहुन्छ, अर्थमन्त्री उहाँकै इसारामा चल्नुहुन्छ। अनि तपाईँलाई समय दिँदाखेरि त देशको लागि समय दिनु पर्दैन? तपाईँले डिस्टर्ब नगर्नुहोस् न त्यसरी सभापतिलाई।
मैले डिस्टर्ब गर्ने 2 मिनट भेट्ने हो, यो काम भएन, यो काम भएन भन्ने हो।
2 मिनट पनि त प्रधानमन्त्रीको अरू एउटा महत्त्वपूर्ण मन्त्रीसँग सफल होला, यो मन्त्रीहरू चिप्ल्या चिप्ले गर्छन्, यहाँ मन्त्रीलाई सम्झाउनु पर्ला फेरि।
अहिले त काम जति बालीले गर्न लाग्छ ऊ त आनन्दसँग बसेको छैन, ऊ त बाटो छ। किनभने बाटो राज्य चलाउनु पर्छ, उसले बालीले सकेन भने रविले चलाउँछ के राज्य कसरी चलाउँछ भने रविको धेरै आश लागेको थियो, अहिले पनि आश मर्या चाहिँ छैन। मलाई भेट्नै नपाए पनि अब पिए छन् जताभावी। अब अस्ति गृह मन्त्रालयमा गएँ, मेरो काम नभए चाहिँ होइन, अरूले नि गरिदिए, म यस्तो मान्छे हो, यस्तो पार्टीको मान्छे हो भनेर काम चाहिँ भयो। नचाहिँदो काम म लिएरै जान्नु, चाहिँदो कामलाई अब मेरो निसाब भयो भने मेरो 60 करोड उठाउनु छ, मेरो 60 करोड उठ्यो भने म राम्ररी मर्नमा मेरो एउटा भएको छोरी र बुढीले पनि
60 करोड उठ्न तपाईँ के व्यापार गर्नुहुन्छ तपाईँ? त्यस्तो ढुङ्गा माटो त पैसा छ है, तपाईँ उत्खनन गर्ने गर्नुहुन्छ कि के?
मैले ढुङ्गा माटो एउटै खानीमा अरूसँग मिलेर पार्टनर गरेर गऱ्यो, मैले गरेँ अरूले खायो। अब त्यो एउटा गौतम डङ्गोल र यादव खौरेललाई
ए नाम नलिनुहोस् यहाँ, त्यो फेरि अप्रमाणित कुरा हुन्छ कि त्यो धेरै,
परमाणु छ म देखाउँला।
त्यो अर्को कुरा गरौँला, त्यो पछितिर गरौँला है त। त्यो तपाईँले कसैले व्यक्ति चरित्र हत्या गर्नु मिल्दैन नि यसरी।
अब यो राज्य तुरुन्त राज्यले चाहिँ पल्टाएर पल्टिने कुनै राज्य पनि छैन। अहिले जम्मै युग दिउँछन्। अहिले हामीले अब जस दिने बेला भएको छैन, अब जस दिने अझ 1 वर्ष 1.5 वर्ष 2 वर्षपछि दिनु परेछ भने दिउँला। अहिले हामी धन्यवादै भन्छौँ।
तपाईँलाई के लाग्छ, धेरैले भनिरहेका छन् दसैँ तिहार मनाएर चाहिँ टक्क बालेन शाह विदाई हुन्छन्, रवि लामिछाने आउँछन् प्रधानमन्त्रीमा भनेर भविष्यवाणी गरिरहेका छन्। तपाईँले के देख्नुहुन्छ यसो इसारा हेर्दाखेरि?
मैले देख्नलाई प्रधानमन्त्री बालेन शाहले नै चलाउने हो, रविले लोभ गर्दैन। कसरी देशलाई राम्रो बनाउनु पर्छ भन्नेपट्टि उनीहरूको राजनीतिमा भित्रभित्र गफ हुन्छ, त्यसरी देश चलाउँछ। अब अस्ति 600 रुपियाँ खसीको थियो, आज त खसी एउटा दसैँलाई ल्याउँ भनेर गाउँ फोन गरेर 900।
अब पेट्रोल डिजेलमा यस्तै खाने यो बुद्धि पुगेर गरिबको मुख हेऱ्यो भने यो मजासँग चल्छ, यो पार्टी नचल्ने होइन, चल्छ सबैलाई।
तपाईँलाई मतलब जनताको घरमा ग्यास महँगो भएको कुरा भन्दा पनि तपाईँलाई खसीको मासु 600बाट 900 पुगेको कुरा गर्नुभयो।
900 पुग्यो भने 3 दिन
तपाईँ व्यापारी भएको भएर तपाईँलाई पीडा लाग्यो होइन?
म त व्यापारी खानेले पनि खान्छ।
लाग्यो होइन?
1700 किलो रे मासु, 1 किलो किन्न जाँदा 1700 किलो, अब हामी त 600को भयो राँगा खान्छ,
12-1300 पाइहाल्छ, 1700 कसरी भयो
1700-1800मा नि बेच्यो। त्यसको निर्गुण अब तपाईँको नगरपालिकाले नै के गरिरहेको छ भने भित्रभित्र यो सटका राखेको सामान यो गरिबलाई चाहिँ नि महिनाको 600, 6000, 7000 ल्याएर यो रत्नपारदेखि यो इन्द्रचोकदेखि असनसम्म, असनबाट भेडासिंहसम्म त्यो गरिबले बाटा राखेर क्लब बनाएर नगरपालिकाले चाहिँ नि नचाहिँदो गरेर पैसा खाइरहेको थिएँ, मैले थाहा पाएको छु।
खसीको मासु?
तिनलाई कारवाही गरोस्, मैले पैसा खाएँ नि कारवाही गरोस्। म त पैसा त खान्न, भात खाने हो, कसैको घुस पनि चाहिँदैन, पेस पनि चाहिँदैन। अब मलाई छोरीले पाल्छ, 20 वर्ष छोरी बनाएको छु एउटा, सबै सम्पत्ति अरूले लुटेर खाए पनि मलाई छोरीले पाल्छु बा, चुप लाग्नुहोस् भन्छ, मलाई आनन्दी छ। यो पार्टीले दिमाग पुर्याएर काम गर्यो भने 5 वर्ष मजासँग चलाएर देखाइदियो, गरिबलाई हेरिदियो भने अब जहाँ पनि आत्महत्या गर्न खोज्छन्, जहाँ पनि मरिदिन्छन्। अब त्यो एउटा दुइटा मऱ्यो भन्दैमा चाहिँ नि हामीले
मऱ्यो भन्दैमा के कसरी भन्न पाइयो? सरकारको कारणले गर्दा त मान्छे मर्छ होइन, मर्ने आँट गर्छ होइन।
त्यो सरकारको कारण अस्ति यो
तर तपाईँको 60 लाख डुब्दा, करोड डुब्दा पनि तपाईँ मर्ने आँट गर्नु भएको छैन भनेपछि
म कहाँ मर्छ, अरूलाई अरू मर्छ बरु म मर्दैन, म त मागेर खान्छु, मागेर खाएको लाज हुँदैन।
मतलब हिम्मत भन्ने के तपाईँबाट सिक्नु पऱ्यो है।
हिक्मत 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 हार्दिनँ, अरू भए पागल हुन्छ। अब अस्ति यही
भनेपछि तपाईँले छ नि, तपाईँले यो आत्मदाहको विषयमा चाहिँ आत्मदाह गर्ने, मर्न खोजिहाल्ने, फ्याट्टै मर्न खोज्ने, त्यो त कमजोरीपन भयो त्यसो होइन।
त्यो हुँदैन, कमजोरीपन पनि हो।
तपाईँ यत्रो तपाईँलाई हेरेर त्यो मान्छे त बाँच्नु पर्ने होइन।
अस्तिको गणेश नेपाली पनि त्यो जसले उसलाई चाहिँ नि मर्न बाध्य बनायो त्यसलाई कारवाही हुनुपर्छ, त्यसलाई चाहिँ निलम्बन गरेर सुख पाउँदैन।
नगर प्रहरी
नगर प्रहरी मै भए नि हुनु पर्यो, म किनभने उसको कारणले मरे हो,
दबाब।
दबाबले मरे हो, कहीँ जाने ठाउँ भएन म हालिदिन्छु मरिदिन्छु भनेर मरे हो।
तर मान्छे भन्छ 1000को लागि त नमार्नु, ज्यान नफाल्नु पर्ने हो।
ऊ न अब 10,000 मोबाइल, उसको मोबाइल खसेर त्यसले तिर्छ 10,000, 10 मोबाइल खसेर फुटेर 10,000, अनि 1,000 11,000 छैन, अनि पागल भयो भने त नहुने मान्छे
तपाईँ यत्रो 60 करोड डुब्दा डुब्दा पनि त भनौँ न त्यो हिम्मत हार्नु भएको छैन भनेपछि तपाईँ त झन् वृद्ध मान्छे, अनि मर्न त खासमा खोज्नु त गलत रहेछ नि होइन?
छैन। म के
तपाईँ त अझै पनि जिउँदै हुनुहुन्छ।
मर्नु गलत हो, मर्न खोज्नु गलत हो, त्यसलाई बाँचेर त्यसलाई समस्याको समाधान गर्नु राम्रो हो। उसको मूर्खले मरे तापनि कारण चाहिँ नगरपालिका कारणले मरेको, कुन कारण? तिमी अहिले मेरो कारणले तिमी मऱ्यो भने मलाई जेल हाल्नै पर्छ, त्यो चाहिँ माफी दिएर निलम्बन गरेर सुख पाउँदैन।
तर मान्छेले अहिले छ नि मरेर सुख पाइन्छ कि, झुन्डेर सुख पाइन्छ कि होइन, बिस खाएर सुख पाइन्छ कि भनेर समाजमा यो आत्महत्या गर्ने ट्रेन जस्तो भएको छ क्या। अहिले त जहाँ गयो शरीरमा पेट्रोल छर्किएको छ, उता मृत अवस्थामा शरीर, उता झुन्डेको शरीर, उता शरीरमा पेट्रोल, के हो के हो, यो डेली 18 जना मान्छेको मृत्यु भइरहेछ।
जहाँ गयो निसाप पाएन, निसाप पाउनु पर्यो, उसले बोल्न ठाउँमा बोल्न दिनु पर्यो।
तपाईँले सल्लाह दिनु पऱ्यो क्या।
अब निसाप गर्ने ठाउँमा पुलिस राखिदिन्छ ढोकामा, त्यहाँभित्र छिर्न पाउँदैन, अनि मरौँ बाँचौँ हुन्छ। उसको त डाहा छ भित्र, मनमा पेट पोलिरहेको छ, तिरौँ छैन, नतिर्ने मन त होइन, तिरौँ छैन। अनि कोहीले आगो लगाउने, कोहीले लुट्ने, कोही चोर हुने, खाना पाए आफूसँग सम्पत्ति भइकन चोर कोही पनि हुँदैन। इज्जत फालौँ भने चोरेर खाउँ भने कसरी, भोकले हो, जब भोक लाग्छ त अनि इज्जत बिज्जतको थाहा हुँदैन, चोरेर पनि खानु पऱ्यो, लुटेर पनि खानु पऱ्यो। त्यो सिस्टम एउटा चाहिँ नि। अब मोटरसाइकलमा अहिले कति सुविधा थियो, अब त्यसमा पनि लुटतन्त्र मचियो छ, कर लगाइदियो।
कर लाग्यो कर।
अब फर्सीको पात फुले पनि कर लगाइदियो। अब त्यो चाहिँ यिनीहरूले विचार गरेर
अहिलेको अर्थमन्त्री तपाईँ चिन्नुहुन्छ? अर्थमन्त्री
सुनिल वाग्ले अर्थमा सोने वाले म चिन्छु, उसले चिन्दैन।
होइन, स्वर्णिम अघि तपाईँ चिन्नुहुन्न है? यस्तै हुने
मैले आज मुखमा नै हेरेँ, अब मुखमा हेरेँ, उहाँ चाहिँ बस्नुभयो, अनि म चाहिँ बोल्नु
यस्तै हुने रहेछ है, सानो मान्छेले चिन्ने ठुलोले नचिन्ने रहेछ है।
यो ठुलो ठाउँमा पुग्यो भनेर अहिले ठुलो मान्छे हुनु अभाग हो। अहिले 5 वर्षलाई झुक्याएर माथि पुगेर मात्र हुँदैन, फेरि अर्को वर्षलाई नै पुग्न सक्नु पऱ्यो कि बाटो बनाउनु पऱ्यो। अब यसलाई 5 वर्षलाई जेसुकै होस् भनेर मादल बजाएर खाए जेसुकै होस्, नत्र अब यो चुनावमा यति भोट आयो भने 182 सिट आयो भने अर्को चुनावमा बुझेर राख्नु कति भोट आउँछ त्यही थाहा हो। मैले त त्यही पार्टीले दिने हो भोट, अब म धर्नु
तपाईँलाई फेरि छ नि रविजीले भोट दिनु भएन भन्दैमा यत्रो आक्रोश किन पोख्नु भएको तपाईँले?
होइन, म अब 5 वर्षलाई चाहिँ उसलाई अर्को जतिवटा चुनाव भयो भने उसलाई दिने हो,
भेट दिनु भएन भन्दैमा ए मतलब न भेट नदिँदाखेरि तपाईँलाई दुःख लाग्छ छैन है?
भेट्नै नदियोस्। अब यिनीहरूले खाओस्, पेले खाओस्, पेकै राज्य होस्। म त एउटा 70 वर्षबाट मायाले पो भेट्न गएको त, 5 घन्टा बसेर नारायण थानबाट हिजो फर्किँदा मेरो चित्त दुख्यो।
ए
मेरो चित्त दुख्छ भोट नदिने होइन, यो 5 वर्षलाई म हेर्छु। अब 5 वर्षभन्दा बाँच्दिनँ होला, 10 वर्ष बाँचे पनि यो 5 वर्षलाई मैले
तपाईँ कहाँ त तपाईँको शरीर त अहिले हेर्दाखेरि त निकै पूर्व प्रधान पञ्च देखिन्छ। तपाईँ पूर्व प्रधान पञ्च हुनुहुन्छ, पञ्चायतको नेता हो तपाईँ?
पञ्चायतीलाई जिताएँ, प्रधान पञ्च 3 चोटि जिताएँ मिद्दाईलाई, लास्टमा जेठान उठ्यो, जेठानलाई जिताएँ तामाङलाई, अहिले आशिका उठ्यो, अहिले आशिकाले जित्यो। हाम्रो चाहिँ
तपाईँ आफू चाहिँ हुनुभएको होइन, तपाईँको होइन शरीरको स्ट्रक्चर तपाईँ त अझै पनि 30-40 वर्ष बाँच्नुहुन्छ नि
म त अब आफ्नो काम गर्ने खाने, म कुनै पञ्चसँग बुद्धिमान दाइले केन्द्रमा बस भन्दा त नबसे, अहिले फोन गरेर सोधिदिन्छु, केन्द्रमा राखौँ भन्दा नि मलाई चाहिँदैन,
है, कुनै स्वार्थ छैन त।
स्वार्थ छैन।
त्यसो भएदेखि नि अहिले रासपाका नेताहरूको अलिकति बच्चा बच्चीपन केटाकेटीपन भयो भन्छन् क्या, तपाईँले गीत देख्नु भएको छ केटाकेटीपन?
अहिले केटाकेटी पर्न किनभने होइन सबै कुरामा मिलाएर सल्लाह गरेर छलफल गरेर गर्नुपर्ने ठाउँमा अब यो विध्वंस मचाएर पोखरामा जसरी घर लडाइदिए भए यहाँको नेपाली जनताले सबैले भोट दिन्थे। अर्कोचोटि गरिबलाई चाहिँ बास दिएपछि उहाँलाई नै दिनुपर्छ भोट भनेर घन्टीमै भोट आउँथ्यो क्या। अब टाउका हानेर खुट्टा औषधि लगाइदिएर त कसरी भोट दिन्छ? अब मैले त दिन्छु, अब अरूले त दिँदैनन् होला। अब यो अरू यो स्थानीय चुनावमा थाहा हुन्छ। र सुध्रिएर काम गरून्। भर्खर केटाहरू हो, राम्रो होस्, हामीलाई पनि दुःख नहोस्। हाम्रो दुःख हाम्रो अपराध हामीलाई चाहिँ बुढेसकालमा हामीले दुःख नपाओस्। र जनता भनेको सबैजना बराबर हो। जिब्रो भनेको मिठो खानु जसलाई नै रहर लाग्छ, सुख काट्न राम्रो लाउन जसलाई पनि मन लाग्छ, सबैले खान पाओस्। मर्कामा बाँच्न कोही पनि नपरोस्, बिख खान पनि नपरोस्, आगो लाउन पनि नपरोस्।
तर आशिका तामाङलाई नि समाजसेवामै ठिक थियो, नेता किन बनेको होला, सुहाएन भन्छन् क्या धेरै मान्छेले।
होइन, उसको भाग्यमा लेखाएर रहेछ।
हेर्नु त
अब मन्त्री बनिदियो भने म धन्यवाद दिन्छु।
यो
मन्त्री चाहिँ दिनैपर्छ राप्रपा पार्टीले के आशिकालाई, के टिकटै राप्रपा के टिकटै दिनु हुँदैन थियो।
रासपा रासपा
अब उसले 2 ठाउँमा त जितिसक्यो, अब 3 ठाउँमा पुर्यायो।
दुई ठाउँमा होइन, एक ठाउँमा मात्रै।
ल
स्थानीय त के अरे त्यो के अरे धादिङ निर्वाचन क्षेत्रमा एकमा जित्नु उहाँले, केन्द्रीय सदस्यमा त हार्दा नि फरक पर्दैन थियो, केही हुन्थेन, केही हुन्थेन हार्दा पनि, त्यो तलब आउने नि केही होइन, तलब आउने होइन नि त्यसमा त।
स्थानीय जित्यो, के केन्द्रमा पनि जित्यो नि त, अब त्यहाँ पनि जित्यो। तलबै नआए पनि मन्त्री पाओस् के, 6 महिनालाई होस् 3 महिनालाई होस्, उसलाई मन्त्री दियो भने मलाई कोही न पार्टीको कोही नभए त चित्त। अब तपाईँको हाम्रो धादिङ 2 नम्बरको त्यो अहिले
बोधनारायण श्रेष्ठ।
सभामुख, अर्को सभामुखको के भन्छ नि, सभामुख, अहिले सभामुख डिबी अर्याल।
हजुर।
पहिला पहिला लक्ष्मण दाई भन्थे, जहाँ पनि फोन उठाउँथे। अब जेलमा पनि म दाईलाई भेटाउँछु भनेर हाँटिदिएँ। अस्ति यो कि मेरो केस परेपछि उहाँले फोन उठाउनै छोडिदिनु भयो, मैले उहाँलाई मेसेज पनि पठाएको छ, त्यो पनि हेर्नु भएन। उहाँले जस्तै डिबी अर्याल भाइले जस्तै गऱ्यो भने त यो 5 वर्ष नि 5 वर्षलाई हो यो। अब राम्रो काम गर्दै गए जाउन्, राम्रो होस्। हामीलाई पनि मर्ने जिन्दगी अब काल आइसक्यो, 2 दिन भनेर सुखले बाँचेर हाई हाई बाँच्न पायो भने त आफ्नो त संसार डुबिया छ, संसारले लुटिया छ। अब रवि आएपछि त उठाइदिएला भन्ने ठुलो आशले निन्द्रा लागेको थियो। अब फोन उठाउन नि नउठाइदिएर पार्टीले नै फोन नउठाएर पार्टीले नै भेटघाट गर्न नदिएपछि मन्त्रालय नै छिर्न नदिने मन्त्री, म त मन्त्रालयबाट 2 चोटि फर्किएँ पास नपाएर।
मन्त्रालयमा के जानुभएको तपाईँ खासमा?
भेटघाट गरौँ, चिना
अनि बिचौलियाहरू भन्ठान्नुभयो होला, तपाईँ त व्यापारी हुनुहुन्छ, अनि बिचौलियाले निषेध छ नि त मन्त्रालयमा।
म बिसौले भने ठेका लिन्न, म आफ्नै खेतबारी भत्काउने हो, त्यहाँको ढुङ्गा बेच्ने हो, माटो बेच्ने हो, त्यो डमी साइडको बाटो मलाई सबै मैले सामान दिया हो, सबै मलाई सामान तर्ने पैसा दियो। 15,000 टिममा ढुङ्गा दिया हो, बालो 22,000 टिपले दिया हो। म कालो बजार गरे भन्छौँ भने जहाँ पनि बाटोलाई उपचार बिरामीलाई भन्नुहुन्छ भने वीर अस्पतालमा 1 बजी राति पनि म उठेर आउँछु, त्यहाँको न्युज बिरामी यस्तो भयो अरे भनेपछि पैसा होस् नहोस् मैले चाहिँ सामान किनिदिया हुन्छु, भोलिपल्ट ल्याएर तिर्या हुन्छु। अस्ति पनि सामान किनिदिया 25,000को भाइ गृहमन्त्रीज्यूले नै तिर्नुभयो, बाको पर्दैन हामीले तिर्छौँ भने मैले उधारो लिइदिएँ, त्यो औषधि नि युज गर्न पाएन। अब त्यसलाई चाहिँ सहयोग गरेको जस्तो सबैले आगो लाउन थाल्छन्, सबैले सहयोग गर्यो भने त ए आगो लगाएपछि पैसा आउँदो रहेछ भनिहाल्छ। त्यो चाहिँ जनताको भ्रममा नपरोस्। गृहमन्त्रीको मन कमलो बिचरा चाहिँ नि उसले चाहिँ आँसु झारेर सहयोग गरिदिए। अब राज्यले कति सहयोग गर्छ त्यो त हामीलाई थाहा छैन। यो काममा चाहिँ गृहमन्त्रीले नराम्रो गर्यो भन्ने ज्ञानेन्द्र शाहीलाई चाहिँ म त एकचोटि उसँग लडाइँ नै गर्नु नै मन छ है। ऊ राजावादी भएर प्रधानमन्त्री मन्त्री भयो भने नि म उसँग कुस्ती खेल्नै मन छ,
ज्ञान शाही तपाईँ कुस्ती खेल्ने है, उहाँ त सशक्त प्रतिपक्षी होइन त, अनि
कुस्ती नै खेल्ने। अब त्यो जे पनि बोलेर हुन्छ र त्यो राजाको मायाले त्यसलाई भोट आयो, त्यो उसको मायाले भोट दिए होइन,
राजाको मायाले मात्रै।
राजाको मायाले राजा आइदिए केही नै हुन्थ्यो भने उसलाई भोट दिए।
ज्ञानेन्द्र शाहीको मायाले भोट आएन।
तर बिउ जोगाइदिनु भयो नि त, हेर्नु त हिजो जोगाइदिनु भयो नि त राप्रपाको।
हिजो जोगायो भनेर उसले पनि बोल्नु पर्थ्यो नि त। अब काम गरिरहेको गृहमन्त्री रातभरि नसुतेर बिरामी उपचार गरे, अहिलेसम्म त्यस्तो गृहमन्त्री मेरो आँखाले देखाएको छैन। अनि त्यो चाहिँ के रे उस्तो भनेर भट्याउनु थाल्ने जाँडखा जसरी गृहमन्त्रीले भेटेर ए भाइ तैँले गरे यो गल्ती भयो भन्नुपर्छ।
स्टन्ट गर्नु पऱ्यो नि त गृहमन्त्रीले त, फोटो खिच्ने ट्याक्कै मिडियाहरूले वरपर घुमाउने।
होइन, गरेको छैन, काहीँ पनि गरेको छैन। उसले संसार घुमेर उसले राम्रो होस् भनेर दौडिरहेको छ। गृहमन्त्रीको मलाई ठुलो आश छ कि किन आश छ भने उसले राम्रो गरिदिन्छ कि गरिबलाई हेऱ्यो नि उसले, धनीलाई धनी भए त्यो हस्पिटल आउँदैन थियो, गरिबलाई हेरे हुनाले त्यो वीर अस्पतालको त्यो दिनको घटनादेखि मलाई बडो आश छ गृहमन्त्रीसँग। मलाई 2 दिन कहीँ भेट्न पाइनँ, भेट्न नि मलाई टाइम दिएनन्, म फर्केर आएँ। मेरो काम सानो दिनु थियो, गरिदिएँ, उसले गरे जस्तो काम भयो। अहिले काम चाहिँ अब 10 वर्ष बस्दाखेरि त्यो छाउरो भत्काउनु नपर्ने, 11 वर्ष बस्दाखेरि अब हिजोदेखि भत्काउनु थालेको छ, अब कति दिनमा भत्काउँछ, 12-13 लाख रुपियाँ मेरो खर्च भएको छ। गरिबको बच्चाहरूले ल्याएर राखेको थिएँ, त्यो मान्छे नि कहाँ पुग्यो थाहा छैन, त्यहाँको सामान कहाँ पुग्यो नि थाहा छैन। एउटा नेवारले चाहिँ त्यस्तो गरिरहेछ, त्यसको पनि न्याय पाउला म भोलि निवेदन लिएर जाँदैछु।
ए तपाईँ अन्यायमा पर्नु भएको छ होइन?
अन्यायमा भयो
त्यसो भएदेखि त्यो वीर अस्पतालमा होइन, त्यो गणेश नेपालीको मृत्यु हुँदाखेरि जुन किसिमको खट्नुभयो नि गृहमन्त्री, रातभरिमा सुत्नु भएन नि, अनि तपाईँलाई त्यो मन पऱ्यो धेरै होइन?
उसलाई धेरै सोध्नु भयो। 3 बजे 3:15 बजे चिया खायौँ
सँगै बसेर खानुभयो,
सँगै बाहिर त्यो क्यान्टिनमा, हात पनि मिलाएँ। अब बुवा साथीहरू भेटेर चिनेको थियो, हात पनि मिलाएँ, चिया खाइयो। अनि बिहान 7:15 बजी त्यहाँबाट हिँड्या हो, बाहिर लगेर हुन्छ भने बाहिर पठाउन नि कोसिस गरे हो। त्यतिको बिरामीलाई गरे अहिलेसम्म कुनै गृहमन्त्री, कतिवटा गृहमन्त्री हो उनीहरूलाई थाहा छैन। गृहमन्त्री भयो ह्वाइँ ह्वाइँ बजाउने, तर्साएर मान्छे तर्साएर भगाउने हिँड्थ्यो, ट्याँ ट्याँ र टुटु गर्थ्यो।
ट्या ट्या टुटु होइन,
ऊ त सानो गाडी चढेर आएको थियो त्यो दिन, ठुलो गाडी पनि ल्याएको थिएन, आफै चलाएर सानो गाडी लिएर आएको थियो।
त्यो पनि आफै चलाएर होला।
अब त्यहाँ पुलिसका डिआइजी के के एसपी सेसपी भन्नेहरू धेरै हुँदो रहेछन् त्यहाँ, उनीहरूले पनि दुःख पाए, पुलिसले पनि।
भनेपछि तपाईँलाई चाहिँ अहिलेको गृहमन्त्री धेरै मनपर्छ,
मलाई मन पऱ्यो।
आस्था आस्था धेरै आस्था तपाईँले।